तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। माओवादीले घाँटी रेटेर मान्छे मारेको भनेपछि संसदमा हंगामा। ज्ञानेन्द्र शाही बोल्दा बोल्दै सत्तापक्ष विभाजित। पर्यटन मन्त्री किराँती कमिसन र स्टन्टबाजीमा लिप्त रहेको काङ्ग्रेस सांसद खतिवड़ाको आरोप। दमकको सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरेको अभियोगमा 187 जना विरुद्ध मुद्दा दायर। माओवादीका नेता पुरी पनि अभियुक्त। विदेश जानेहरूको मेडिकल रिपोर्टमा जथाभावी। 67 संस्था प्रतिबन्धमा प्रयोगशाला नै नभएको संस्थाले विदेश जाने नेपालीलाई स्वास्थ्य परीक्षण रिपोर्ट दिने गरेको खुलासा। चितवन मिल्क उद्योगको गोदाममा 75 करोड रुपियाँको दुध र घिउ थन्कियो। भण्डारण गर्ने ठाउँ नभएपछि उद्योग माघ 22 गतेदेखि बन्द। यो सरकार असफल भइसक्यो भन्दै मन्त्रीहरूले राजीनामा दिए हुने सांसद गौतमको भनाई। पशुपति क्षेत्र विकास कोषको जग्गा खोजी गर्न 5 सदस्यीय समिति गठन। न्याय परिषदद्वारा न्यायाधीश थपलिया र निरौलालाई पदमुक्त गर्न सिफारिस। बागलुङको बुर्तिबाङमा प्राथमिक स्वास्थ्य केन्द्र अब प्रदेशको हुने, 50 सयको अस्पताल बनाउने तयारी। पोखरा महानगरमा रहेका 7वटा सामुदायिक विद्यालयहरू मर्ज, ग्रामीण क्षेत्रका विद्यालयमा विद्यार्थी सङ्ख्या पुर्याउने धाउधाउ। चलचित्र संस्थानको 27 रोपनी जग्गा खोजी गर्न सरकारलाई नायिका करिश्मा मानन्धरको अनुरोध। जापानमा 1250 वर्ष पुरानो एक महोत्सवमा पहिलो पटक महिलाको सहभागिता। हरित हाइड्रोजन विकासका लागि चीन र पाकिस्तानबीच सहकार्य गर्न सुझाव। र T20 सिरिजका लागि नेपाली टोली घोषणा, नेपाल एबाट 6 खेलाडी समेटिए। अब समाचार विस्तारमा। राप्रपाका सांसद तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बोल्दा बोल्दै सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमावृत्ति गरेपछि प्रतिनिधि सभा बैठकमा केही बेर हंगामा भयो। विशेष समयमा बोल्ने क्रममा सांसद शाहीले आफ्नो राजीनामा माग्ने माओवादी सांसद माधव सापकोटालाई लक्षित गर्दै संविधान पल्टाएर जवाब दिएका थिए। उनले संविधानले दिएको अधिकार प्रयोग गरेको भन्दै आफू 8 वर्षको बच्चालाई घाँटी काटेर मान्छेको हत्या गरेर नआएको र राज्यको सम्पत्ति विनाश पनि नगरेको भन्दै धारणा राखेका थिए।
फक्रक्क फुल्न नपाउँदै कोपिलामै उडाइदियो, चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। दुई नवजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने, थिए तिनीहरूका सपना। धारा 87 ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब सिकाइ माग्न पर्यो, यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधान धारा, नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानले स्पष्ट गर्यो, कसैले विचार मिल्दैन धारा छ भने यो धारा 254 2072 यो संविधान रहेछ। जति दबाउन सक्छौ दबाओ भने संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा।
प्रमुख प्रतिपक्षी एमाले राजीनामा मागिरहेकै बेला गठबन्धनको प्रमुख घटक काङ्ग्रेसका सांसदले पनि पर्यटन मन्त्री सुदन किराँतीको कार्यशैलीलाई लिएर सदनमा असन्तुष्ट जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पर्यटन मन्त्री सुदन किराँती कमिसन र स्टन्टबाजीमा लिप्त रहेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नयाँ विमान किन्ने भन्दै 18 करोड कमिसनको खेलमा लागेको आरोप लगाए। निगम 48 अर्बभन्दा धेरै ऋणमा डुबेको छ। आफूसँग भएको विमान नचलाउने अनि भाडामा लिने यो प्रवृत्तिले कहाँ पुर्याउने हो? खतिवड़ाले भने मन्त्री नयाँ विमान भन्दै हुनुहुन्छ, झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागेको सूचना प्राप्त भएको छ। काङ्ग्रेस सांसद खतिवड़ाले 2 तारे होटललाई 4 तारेको अनुमति दिने खेलमा किराँती लागेको पनि जिकिर गरे। किराँतीले कामको आधारमा नभई दामको आधारमा नियुक्त गरेको उनको टिप्पणी रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापाको बालुवाटार काण्ड भन्न चिनिने दमकको सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरेको अभियोगमा 187 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। नापी कार्यालय झापाका तत्कालीन नापी अधिकृत रामदेव मण्डल धानुकसहित 187 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। दमक नगरपालिकाको वार्ड नम्बर 13 र 14 मा कायम रहेको बालुवाटारको रतुवा र दिपिनी खोलाको दोभानबाट उत्तरतर्फका जग्गा तथा साबिक दमक र दमक 5 का ख बीचको सार्वजनिक जग्गा विभिन्न व्यक्तिको नाममा गरिएको अख्तियारको दावी छ। 384 रोपनी 8 आना 1 दाम रहेको ती जग्गा व्यक्ति विशेषको नाममा दर्ता कायम गरेको र जग्गाको न्यूनतम मूल्याङ्कन 41,62,11,800 रुपियाँ हुन आउने देखिएको छ। राष्ट्रिय स्वतन्त्रता पार्टीकी सांसद सोभिता गौतमले वर्तमान सरकार असफल भएको बताएकी छन्। प्रतिनिधि सभा बैठकपछि बोल्दै सांसद गौतमले यस्तो बताएकी हुन्। सांसद गौतमले वर्तमान सरकारका मन्त्रीहरूले सांसदहरूलाई समेत भेट्न आनाकानी गर्ने गरेको आरोप लगाइन्। उनले सरकार असफल भएकाले अब मन्त्रीहरूले राजीनामा दिनुपर्ने बताइन्। सांसद गौतमले भनिन्, सांसदलाई भेट्न पनि मन्त्रीहरूले आनाकानी गर्छन्, मन्त्रीहरूले भेट्छन् चाहिँ कसलाई? आफ्नो निर्वाचन क्षेत्रमा बिग्रिएको सडक निर्माणका लागि पटक पटक मन्त्रीलाई आग्रह गर्दा पनि जाँदा पनि भेट्न नपाएकोमा उनको असन्तुष्टि थियो। प्रदेश सरकारले विकास निर्माणको काममा सहजीकरण गर्नुपर्ने भए पनि प्रदेश सरकारको त्यस्तो भूमिका हुन नसकेको उनको भनाइरहेको छ। काठमाडौँ चण्डोलको कुण्डली डायग्नोसिस सेन्टर विदेश जाने नेपालीको स्वास्थ्य परीक्षण गर्ने सरकारको सूचीकरण गरेको संस्था हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हालै यो अवस्थामा अनुगमन गर्दा प्रयोगशाला नै नभएको फेला पर्यो। सरकारी नियमअनुसार यस्ता संस्थाको आफ्नै प्रयोगशाला हुनुपर्छ। प्रयोगशाला नै नभएको संस्थाले विदेश जाने नेपालीलाई स्वास्थ्य परीक्षण रिपोर्ट दिने गरेको भन्दै मन्त्रालयले 21 माघमा कुण्डलिनीलाई विदेश जानेहरूको स्वास्थ्य परीक्षण गर्न रोक लगायो। विदेश जाने नेपालीको स्वास्थ्य परीक्षण गर्न अनुमति पाएका कुण्डलिनी जस्तै 67वटा संस्थालाई 19 पुस यता प्रतिबन्ध लगाइएको छ। यी स्वास्थ्य संस्थाले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाको सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 अनुसार मापदण्ड पूरा नगरेका मन्त्रालयका सूचना अधिकारी कृष्ण प्रसाद भूषालले बताएका छन्। यता चितवनको भरतपुर महानगरपालिका 1 ठिमुराको चितवन मिल्क उद्योगमा 75 करोड रुपियाँ बराबरको दुध र घिउ थन्किएको छ। उद्योगका प्रबन्धक दुर्गा पराजुलीले दुध ल्याएका संस्थाले प्रशोधित दुग्धजन्य पदार्थ बिक्री नभएर लैजान छाएपछि भण्डारणमा थन्किएको जानकारी दिएका छन्। 500 टन नौनी घिउ भण्डारमा रहेको भन्दै उनले उद्योगमा 300 र 50-50 टनका 3वटा चुस्यान केन्द्र तथा 3का 4वटा प्यासेज घिउले भरिएको बताएका छन्। प्रशोधन गरिएको नौनी घिउ र धुलो दुध बिक्री नभएर भण्डारण गर्ने ठाउँ नभएपछि उद्योग माघ 22 गतेदेखि बन्द भएको छ। उद्योग बन्द भए पनि मासिक झन्डै 16 लाख रुपियाँको बिजुली र 10 लाख रुपियाँ हाराहारीको डिजेल खर्च हुने गरेको उनले जानकारी दिए। पराजुलीका अनुसार प्रशोधित दुध घिउ बिक्री नहुँदा किसानले भुक्तानी पाएका छैनन् भने उद्योगले प्रशोधन शुल्क पाउन सकेको छैन। डेरी उद्योग र सहकारीलाई सामान लैजान ताकेता गरिरहेको भए पनि नलगेपछि उद्योग सञ्चालन गर्न नसकेर बन्द गरिएको उनले बताएका छन्। न्याय परिषदको बैठकले उच्च अदालतका न्यायाधीश नमराज थपलिया र जिल्ला न्यायाधीश अम्बिका प्रसाद निरौलालाई पदमुक्त गर्न सिफारिस गरेको छ। प्रधान न्यायाधीश तथा परिषदका अध्यक्ष विश्वम्बर प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको बैठकले न्यायाधीश द्वय थपलिया र निरौलालाई पदमुक्त गर्न सिफारिस गरेको सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिए। परिषदले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालालाई चेतावनीसहित महोत्तरी सरुवा गरेको छ। जिल्ला न्यायाधीश डाक्टर परशुराम भट्टराईले यसअघि नै राजीनामा दिइसकेका छन्। सरकारले पशुपति क्षेत्र विकास कोषको जग्गा खोजी गर्न पूर्व सचिव दामोदर रेग्मीको नेतृत्वमा समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रीस्तरीय निर्णय मार्फत कोषको नाममा देशमा रहेको जग्गा खोजी गर्न 5 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यमा पूर्व सचिव देवराज ढकाल, पशुपति क्षेत्र विकास कोषका कानुनी सल्लाहकार हरिनाथ ढकाल, मन्त्रालयका उपसचिव शिवराज रेग्मी र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजु केसी छन्। विभिन्न दाताहरूले दान गरेको जग्गा पछिल्लो समय व्यक्तिले हडप्ने क्रम बढेको देखिएपछि समिति बनाइएको बताइएको छ। बागलुङको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र अब प्रदेश स्तरको अस्पतालमा स्तर उन्नति हुने भएको छ। 2064 सालमै स्वास्थ्य मन्त्रालयले निर्णय गरेर बुर्तिबाङ स्वास्थ्य केन्द्रलाई जिल्ला स्तरीय अस्पताल बनाउने निर्णय गरे पनि कार्यान्वयन भएको थिएन। अब भने प्रदेश स्तरका अस्पताल बन्ने भएको हो। गण्डकी प्रदेश सरकारको सिफारिसमा सङ्घीय सरकारको यही फागुन 6 गतेको मन्त्री परिषदको बैठकको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश स्तरीय 50 शैय्याको अस्पताल बनाउने निर्णय गरिसकेको छ। पश्चिम बागलुङको व्यापारिक केन्द्रका रूपमा परिचित बुर्तिवाङ बजारमा सुविधायुक्त अस्पतालको अभाव हुँदा हजारौं नागरिक पाल्पा, पोखरा र काठमाडौँ जानुपर्ने बाध्यता रहेको थियो। पोखरा महानगरमा रहेका 7वटा विद्यालय मर्ज भएका छन्। आर्थिक वर्ष 2079-80 मा विद्यार्थी सङ्ख्या थोरै भएका कारण विद्यालयहरू मर्ज गरिएको पोखरा महानगरपालिका शिक्षा महाशाखाका सूचना अधिकारी बद्रीनाथ सुवेदीले जानकारी दिएका छन्। पछिल्लो समय शिक्षा महाशाखाले विद्यार्थीहरूको सङ्ख्या कम भएका विद्यालयहरू मर्जर गर्ने अभियान नै सञ्चालन गरेको छ। यस आर्थिक वर्षमा पोखरा महानगरपालिका 16मा रहेको चण्डी आधारभूत विद्यालयले मर्जरका लागि पत्र पठाइसकेको सुवेदीले बताएका छन्।
वडा अब करिब होइन, वडा नम्बर 32 31 भनौँ न, 31 का दुईवटा विद्यालयहरू शिवशक्ति आधारभूत विद्यालय विश्वज्योति र अरुण ज्योति, तिनवटा एउटै वडामा तिनवटा स्कुलहरू मर्ज हुने क्रममा छन् होइन।
32
31 नम्बर वडा अरुण ज्योति।
31को कुन कुन सर? अरू।
अभिनेत्री करिश्मा मानेन्द्रले नेपाल चलचित्र संस्थानको 27 रोपनी जग्गा खोजी गर्न सरकारलाई आग्रह गरेकी छिन्। उनले उक्त जग्गा भाडामा दिने सरकारको निर्णयलाई प्रश्न गर्दै तुरुन्तै राज्यले चासो राखेर कारवाही गर्नुपर्ने उल्लेख गरेकी छिन्। उनले यस विरुद्ध अदालत जाने चेतावनी समेत दिएकी छिन्। आइतबार फेसबुकमा दुईवटा स्ट्याटस लेख्दै उनले लामो समयदेखि नेपाली फिल्म क्षेत्रमा मुद्दा बनिरहेको विषयमा टिप्पणी गरेकी हुन्। पछिल्लो स्ट्याटसमा उनले लेख्छिन्, नेपाली चलचित्र संस्थाको 27 रोपनी जग्गा कहाँ गयो? बालाजु औद्योगिक क्षेत्र। दोस्रो स्टाटसमा उनले लेख्छिन्, royal Nepal film development board गरेको रहेछ त, आजको दिन पनि त्यो भवन उत्कृष्ट छ। किन लिजमा दिएको, फेरि अरूलाई किन लिजमा दिएको? तुरुन्तै राज्यले चासो राखेर कारवाही गरोस्, त्यहाँ हाम्रो सम्पत्ति छ। बाबु साहेबको बसन्तीको रिल छ, अदालतमा जान नपरोस्। 2048 सालपछि उक्त जग्गा सरकारले चलचित्र विकास कम्पनीलाई लिजमा दिएको थियो। सरकारले 27 रोपनी जग्गा उपलब्ध भएर आए पनि अहिले 6 रोपनी क्षेत्रमा जग्गा खुम्चिएको छ। हराएको 20 रोपनीभन्दा बढी जग्गा व्यक्तिको नाममा दर्ता भएको भन्दै पछिल्लो वर्ष कम्पनी विवादमा मुछिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको समुद्री तटमा 1250 वर्षअघि सुरु भएको नग्न महोत्सवमा पहिलोपटक महिला पनि सहभागी भएका छन्। मध्य जापानको कोनोमिया तीर्थस्थलमा हत्का मात्सुरी अथवा नाङ्गो महोत्सव मनाउन थालेको 1250 वर्षपछि महिलाले सहभागिता जनाउन पाएको र यो ठूलो उपलब्धि भएको जापानका महिला अधिकार कर्मीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महोत्सव अर्थात् पर्व मनाउने क्रममा समुद्री तटमा पुरुषहरू धकेला धकेल गर्दै तीर्थस्थलतर्फ जान्छन्। उनीहरूलाई बसोई बसोई अर्थात् जाऊ जाऊ भन्दै चिच्याउँछन्। पूर्वमा दुष्ट आत्मालाई भगाउने विश्वास गरिन्छ। यस पर्व पुरुषहरूको समूहभन्दा केही टाढा रहेर महिलाहरूको एउटा समूह पनि पहिलोपटक सहभागी भएको हो। पाकिस्तानलाई कार्बन रहित पर्यावरण मैत्री इन्धनको प्रयोग बनाउन विज्ञहरूले सुझाव दिएका छन्। चीन पाकिस्तान आर्थिक करिडोर ढाँचा कार्यान्वयनको चरणमा रहेको सन्दर्भमा विज्ञहरूले यसै अन्तर्गत हरित हाइड्रोजन विकास क्षमता हासिल गर्न सुझाव दिएका हुन्। पेट्रोलियम पदार्थको विकल्प खोज्न पाकिस्तानलाई समस्या भइरहेको बेला विज्ञहरूले स्वच्छ ऊर्जा रूपान्तरण हासिल गर्न पाकिस्तानका लागि अहिले उच्च अवसर रहेको बताएका छन्। राष्ट्रिय ऊर्जा दक्षता तथा संरक्षण समितिमा प्रबन्ध निर्देशक सरदार मोहजमलले बढ्दो जलवायु परिवर्तन, बढ्दो जनसङ्ख्या र ऊर्जाको मागमा हाइड्रोजन उत्पादन निर्विकल्प भएको बताएका छन्। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले त्रिकोणात्मक T20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। रोहित पौडेलको कप्तानीमा साँझ 18 सदस्यीय टोली आइतबार घोषणा गरेको हो। नेपाल ए टिमका कप्तान विनोद भण्डारीसहित सन्दीप जोरा, विवेक यादव, प्रतीश जीसी, राशिद खान र सागर ढकाल गरी 6 खेलाडी टोलीमा समावेश भएका छन्। T20को टोलीमा भीम सार्की, देव खनाल, सूर्य तामाङ र पवन सराफ समेटिएका छैनन्। नेपाल एले हालै क्यानाडासँग सिरिज खेलेको थियो। तीमध्ये एक खेल जितेको थियो। नेदरल्यान्ड्स र नामिबिया सम्मिलित T20 series मंगलबारदेखि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु हुँदैछ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।